साउन 1 गते बसेको कांग्रेस पदाधिकारी बैठकले गरेको निर्णय अनुसार 77वटै जिल्लामा कांग्रेसले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको हो। सरकार सर्वसत्तावादी बन्न खोजेको, बढ्दो महँगी रोक्न नसकेको र लोकतान्त्रिक पद्धति नै धरापमा पार्न लागेको भन्दै कांग्रेसले सडक प्रदर्शन गरेको हो। काठमाडौँको विरोध प्रदर्शनमा कांग्रेस नेताहरूले सरकार स्वेच्छाचारी भइरहेको भन्दै कांग्रेसले सदैव खबरदारी गर्नुपर्ने बताए। सरकारलाई दुई तिहाईको दम्म नदेखाउन चेतावनी दिएका कांग्रेस नेताहरूले कम्युनिस्ट सरकारले स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गर्न खोजेको आरोप समेत लगाए।
यो चाहिँ दुई तिहाई हुँदैन, यो चाहिँ उहाँहरूले चाहिँ कम्युनिजम, यो चाहिँ जोरुमाथि टेम्पो एउटा हामी चाहिँ लागू गर्छु भनेर उहाँहरूले चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि यो रङ हुन्छ नि, रङ स्टेप, यो चाहिँ बेसी कदम चाहिँ उठायो भने उहाँहरूको चाहिँ आफ्नै ज्यानमा चाहिँ उहाँहरू चाहिँ गएको चाहिँ ठहरिनेछ र उहाँहरू चाहिँ त्यो देख्नु छ भन्ने कुरामा उहाँहरू चाहिँ सचेत रहनुपर्छ भन्ने मलाई लागेको छ।
देशका विभिन्न स्थानमा भएको विरोध प्रदर्शनमा कांग्रेस नेताहरूले सरकारले महँगी र कर बढाएर जनताको ढाड सेक्ने काम गरेको आरोप लगाएका छन्। कर वृद्धिसँगै महँगी बढेको, संघीय संसदमा सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने, डाक्टर गोविन्द केसीसँग भएको सहमति पूर्ण रूपमा पालना हुनुपर्ने, निषेधित क्षेत्र तोक्दै नागरिक अधिकारको हनन गरिएको सहितका माग राखी कांग्रेसले विरोध प्रदर्शन गरेको हो।
आज सर्वोच्चको प्रधान न्यायाधीशको पदमा पुगिसकेपछि त्यो सर्टिफिकेट कसरी अमान्य हुने? अस्ति भर्खरै यही न्याय परिषद, यो न्याय परिषदले यो चाहिँ हेरेर उनलाई सिफारिस गर्दा त्यो कहाँ गएको थियो र त्यो सर्टिफिकेट कसरी मान्य भयो? यो न्याय परिषदले गरेको कुरा यो चाहिँ नि यो जुन सुनवाई समितिको नाउँमा यदि उल्टाउने हो भने पहिलो कारबाही यो न्याय परिषदलाई गर्नुपर्छ।
न्यायालयलाई ठाडो हस्तक्षेप भएको प्रमाणित हुन्छ। राज्यले, सरकारले स्वतन्त्र न्यायालयलाई पनि प्रभावित गरेर आफ्नो अधीनमा, कब्जामा भनौँ, प्रभावमा पार्ने प्रयास, प्रभावमा पार्ने प्रष्ट प्रमाणित हुन्छ।
आफू नेतृत्वमा बनेको सरकारले गरेको 65 वर्ष पुगेका नागरिकलाई वृद्ध भत्ता दिने तथा भूकम्प प्रभावित परिवारलाई प्रति परिवार 1 लाख रुपियाँ राहत रकम थप गर्ने निर्णय तत्काल लागू हुनुपर्ने, मृगौला क्यान्सर तथा मुटुको गम्भीर रोग लागेका बिरामीलाई महिनाको 5,000का दरले राहत दिने निर्णयलाई पनि निरन्तरता दिनुपर्ने कांग्रेसको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेना र जिल्ला ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।